पछिल्लो समय काठमाडौँ महानगरपालिकामा एउटा थिति बसेको छ। सडकमा प्रदर्शन गरेर फोहोर गर्नेले आफै फोहोर पनि उठाउने गरेका छन्। मंगलबार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले गरेको सडक आन्दोलनका क्रममा झण्डा, ब्यानर, पानीका बोतल, प्लास्टिक लगायतले सडक फोहोर भएपछि आन्दोलनमा खटिएका स्वयंसेवकहरूले फोहोर सङ्कलन गरेका थिए। राप्रपाको सभालाई सम्बोधन गर्दै पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले सडकको फोहोर आफै सफा गरेर जान प्रदर्शनकारीहरूलाई आग्रह गरेका थिए। अध्यक्ष लिङ्देनले काठमाडौँ महानगरका मेयर बालेन शाहलाई धेरै हिरो भएर पत्र नकाट्न समेत आग्रह गरेका थिए। कार्यक्रम सकिएपछि राप्रपाले आफै फोहोर उठाएको थियो।
बालेनजीलाई आजको कार्यक्रमको बारेमा धेरै हिरो भएर पत्र नकाट्न म आग्रह गर्छु र हाम्रो साथीहरूलाई आफै सफा गरेर जान म आग्रह गर्छु। एउटा केही पनि फोहोर रहनेवाला छैन है। र यो पत्रकार साथीहरूले, नागरिक समाजले पनि अनुगमन गरिदिनु।
यसअघि फागुन 25मा भएको पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत कार्यक्रममा सडक फोहोर भएको भन्दै काठमाडौँ महानगरले राप्रपालाई 1 लाख रुपैयाँ जरिवाना तिराएको थियो। राप्रपालाई महानगरले त्यसभन्दा अघि पनि जरिवाना तिराएको छ। त्यसैले मंगलबार लिङ्देनले बालेनलाई धेरै हिरो बनेर पत्र नकाट्न भनेका हुन्। बालेनले पनि तत्कालै लिङ्देनलाई जवाफ फर्काउँदै सामाजिक सञ्जालमा लेखेका छन्, कसैले फोहोर गर्छन् र जरिवाना तिराउने भनेर महानगर बसेको हुँदैन। सार्वजनिक स्थानमा कुनै पनि व्यक्ति, संस्था र कार्यक्रमले फोहोर नगरोस् भन्ने महानगर चाहन्छ। राप्रपाले आजको कार्यक्रममा आफै सरसफाई गरेकोमा धेरै धेरै धन्यवाद छ। त्यसो त महानगरपालिकाले सडक प्रदर्शन गर्दा सडक फोहोर भएमा 1 लाख वा त्योभन्दा बढी पनि जरिवाना तिराउने गरेको छ। चैत 15मा भएको राजावादीहरूको हिंसात्मक आन्दोलनमा महानगरले 7,93,000 रुपैयाँ जरिवाना तिराएको थियो। त्यसैले अहिले प्रदर्शनकारीहरू सडक प्रदर्शन गर्दा फोहोर भएको अवस्थामा आफै फोहोर सफा गर्ने गरेका छन्। एक सातादेखि निरन्तर जारी रहेको शिक्षक आन्दोलनलाई हेर्ने हो भने शिक्षकहरू आन्दोलन सकिएपछि सडकको फोहोर आफै सङ्कलन गर्दै आएका छन्। यसअघि चैत 15मा भएको समाजवादी मोर्चाको आन्दोलनमा पनि मोर्चाले सडकको फोहोर आफै टिपेको थियो। समाजवादी मोर्चामा संलग्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले त आफूहरूले प्रदर्शन गरेपछि फोहोर आफै सङ्कलन गरेकोमा महानगरले आफूहरूलाई धन्यवाद दिँदै प्रशंसा पत्र दिनुपर्ने पनि बताए।
नगरपालिकाका मेयर बालेन, हाम्रो मेयर बालेनलाई धेरै धेरै धन्यवाद छ। बरु एउटा अर्को तपाईँले चिठी पठाउनु पर्थ्यो, प्रशंसा पत्र, समाजवादी मोर्चा नेपाल, उसले एउटा पनि फोहोर गरेन, सफा र, किनभने हामीले निर्देशन दिएका थियौँ कुनै चिज पनि फोहोर नरहोस्, सानो कागजको टुक्रा पनि सडकमा नदेखियोस्, पानी खाएका बोतलहरू त्यतिकै नफालिउन्, प्लास्टिकका टुक्राहरू सडकमा नरहुन् र हाम्रा कार्यकर्ताहरूले त्यसको राम्रो पालन गर्नुभयो। अर्थात् हामीले आयोजना गर्ने कार्यक्रम अत्यन्तै सभ्य, सुसंस्कृत, संस्कारयुक्त, बडो अनुकरणीय, शान्तिपूर्ण त्यो ढङ्गले सम्पन्न भएको।
काठमाडौँ महानगरले जारी गरेको आर्थिक ऐन 2081 को अनुसूची 16मा प्रशासनिक दण्ड, जरिवाना र जफत सम्बन्धी व्यवस्था गरिएको छ। यही अनुसूचीमा टेकेर महानगरले सार्वजनिक स्थलमा फोहोर गर्नेलाई जरिवाना तोक्दै आएको छ। काठमाडौँ महानगरभित्र एउटा थिति बसेको छ जुन प्रशंसा योग्य रहेको धेरैको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।